आज चाहिँ बाउ क्याप्टेन रे। So after long time dad is back.
ओए नक्कली तिमी कति राम्री।
छोरोको लागि त टक्लक्कै हुने भयो नि त। ल, दामी रहेछ, दामी रहेछ ल।
चतर चतर र कुखुरा टोलीको तर्फबाट, कुखुरा ग्याङको तर्फबाट सानो 5 करोड।
तारे माम, ज्वजलपा, ज्वजलपा। हजुर, टमाटर किनेर आएको भनेर देखाउँ नि त ल यसो।
Oh partigiano, portami via. Oh bella ciao, bella ciao, bella ciao, ciao, ciao.
नमस्ते, म तपाईँहरूको Dona the Man Ansul AKA Chocolatey Boy.
सम्पूर्णमा मेरो नमस्कार अनि धेरै धेरै माया छ। म हजुरहरूकै लक्ष्मी थापा मगर।
Also known as
Lakshmi Thapa.
Lexi.
ए, ल्याक्सी।
AKA Lexi.
AKA
Lexi. ल।
म Andrew Thapa Magar, also known as Gorkhe Khukuri.
Gorkhe खुकुरी। ल, आज आमा, बाउ, छोराको तर्फबाट सबैलाई नमन गर्दै, आजको भ्लगमा सबैजनालाई स्वागत पनि गर्दै, ल हेर्नुहोस् न, अब बाउ आमा आएदेखि गेमका गेम, गेमका गेम भइरहेछ। अब फेरि हुन त अब फुटबल फ्यामिली भइसकेपछि अब फोर फादरदेखि नै फुटबल नै छ जिनमा। के गर्ने त, फुटबलकै माहौलमा, फुटबलकै वातावरणमा बसेर अब के गर्ने त, दिनचर्या बिताउनै पर्यो। फेरि आज पनि मम्मी, यो कति पटक भयो एन्फामा आज फेरि?
आज चाहिँ सेकेन्ड टाइम, मतलब दोस्रो पटक।
दोस्रो पटक।
दोस्रो पटक हो। आएदेखि फुटबल के अरे छोराको म्याच हेर्न हिँडेको हिँडै भएको छु। अनि के भन्छ र, अब चाहिँ हाम्रो के अरे मेरो ससुरादेखि मेरो नातिसम्म के अरे तेस्रो पुस्ता भयो फुटबल खेल्ने। अब फेरि, ए, चौथो भयो हौ, चौथो। ससुरा अनि मेरो श्रीमान, मेरो छोरा, मेरो नाति चौथो। अनि अब चाहिँ मैले के सोच्दैछु भने अब चाहिँ नातिनी जन्मियो भने पक्कै पनि नातिनीलाई पनि एउटा फुटबल प्लेयर बनाउनु पर्ला, किनकि म र सासू मात्र फुटबल अब खेलाडी छैन, हामी सबैजना छु नि त। त्यही कारणले गर्दा आज पनि फेरि बाबाले पनि जहिले पनि त्यहाँनिर गएर एउटा लास्टमा सो टाइम देखाउनु टाइम हुँदैन। आज चाहिँ फुटबल के अरे किट लिएर हिँड्नु भएको छ। आज बाबा पनि उत्रिनुहुन्छ अरे है त, हेर्नु होला।
ग्राउन्डमै उत्रिने? ए हो र, आज तपाईँ ग्राउन्डमै उत्रिने?
अलिकता केही सेकेन्डको लागि भए पनि, दर्शकको लागि मनोरञ्जनको लागि भए पनि मैले किट लिएर गएको छु। अब त्यस्तो किट त अब आफ्नो पालामा लाउनु पाएन, तर छोटेले राखेको रहेछ सम्हालेर, नयाँ रहेछ। अनि आज ट्राई गर्छु है भनेर मैले पर्मिसन मागिसकेको छु। अनि हुन्छ लगाउनु न भनेर भनेछ, अनि त्यो लिएर जाँदैछु म पनि।
ओके, ल, अब हामी चाहिँ आज फेरि फ्रेन्डली म्याच खेल्न जाँदै हो, अलिकति च्यारिटी टाइपको। अब त्यही त हो नि, हाम्रो ग्रुप, हाम्रो सर्कलमा अब खतरा खतरा प्लेयर भनेकै विश्व मालिक, म लगायत विभिन्न त्यहाँ आज उपस्थित भइ नै हाल्छौँ, सबैलाई देखाइ नै हाल्छौँ। सो फेरि वान्स अगेन एन्फामा जाँदैछौँ। एकदमै अब आजको म्याच पनि रमाइलो, अलिअलि त तपाईँहरूले म्याचको केही झल्कोहरू त हेरि नै हाल्नुहुन्छ, तर अब सबैसँग आज फेरि भ्लगमा रमाइलो गर्ने बाचासहित अहिले हामी घरबाट निस्किन आँटेको। सो आजको भ्लगमा कोही नयाँ पाहुना आउनु भएको छ भने भ्लग हेर्न प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी 1 मिलियनको धेरै नजिक छौँ। सब्सक्राइब गरिदिँदाखेरि तपाईँहरूको पैसा जाने होइन, तर त्यसले चाहिँ मलाई 1 मिलियनको धेरै नजिक पुर्याउनेछ, किनभने as an YouTuber, as an vlogger, 1 मिलियन आफ्नो च्यानलमा हेर्ने सबैको इच्छा सपना हुन्छ, त्यही भएर म धेरै नजिक छु त्यो सपनाको। सो तपाईँहरूले थिच्देर मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा राखेको छु र आज चाहिँ तपाईँहरूले मजाले फेरि फुटबलमय वातावरणको भ्लग एन्जोय गर्नुहोला। तपाईँलाई के भन्नु छ लास्टमा?
मलाई चाहिँ 1 मिलियन भन्दैछौ, 1 मिलियन भइसकेपछि चाहिँ अब जस्तै यहीँ हामीले एउटा के अरे क्यामेराभित्रबाट होइन, यहाँनिरबाट हामीले तपाईँलाई माया गरे चाहिँ हाम्रो फ्यामिली बनाएको जस्तै, हजुरलाई रात दिन सम्झेको जस्तै 1 मिलियनको केक काट्दा फेरि हामीले यहीँनिरबाट तपाईँलाई केक पनि खुवाइदिनेछौँ अनि इन्जोय गर्नेछौँ। हजुरहरूले 1 मिलियन पुऱ्याइदिइसकेपछि फेरि त्यो एउटा छुट्टै नेक्स्ट लेभलको एउटा फेरि इन्जोय गरौँला।
हस्, ल अब यति भन्दै 1 मिलियनको सफलता मिलिरहँदाखेरि चाहिँ सबै तपाईँ हामी नै भागीदार हुनेछौँ। सो मेरो सफलता तपाईँहरूकै सफलता, किनभने यो जर्नीमा जेरोदेखि यहाँसम्म तपाईँहरूकै साथ सपोर्टले हामी यहाँसम्म आइपुगेको हो। सो तपाईँहरू पनि त्यो सक्सेसको भागीदार चाहिँ पक्कै पनि हुनुहुन्छ, त्यसको तपाईँहरूले पनि आनन्द चाहिँ लिनैपर्छ, होइन मम्मी?
हो नि।
अब चाहिँ ढिला नगरी हामी तपाईँहरूलाई सिधै एन्फामा गएर भेट्नेछौँ। चतर चतर। ल हामी एन्फा पुग्न साथ ल यता मेरो भाइ ह्युमन आचार्य फेरि after long time he's back.
70।
अब बिचबिचमा तपाईँले देखेकै हो। अब ह्युमन आचार्यलाई चाहिँ मेरो नयाँ अडियन्सले चाहिँ अब को हो भनेर प्रश्न गर्नुहुन्छ भने ओइ नक्कली तिमी कति राम्री, अनि अर्को के अरे बुहारीको खाँचो घरमा कटैभरिलाई। ल हिट नम्बरहरू दिइसकेको छ मेरो भाइले भने भाइको र मेरो कोलाबोरेसनहरू खतरा खतरा आउँदैछ। तपाईँहरूलाई म स्टे ट्युन भन्न चाहन्छु भने आज म भाइसँग फेरि एन्फामा भेट्दैछु। आज भाइ के हुन्छ, आज खेल्छ तिमी?
म खेल्दिनँ त, हजुरको खेल हेर्न आएको म।
किन? ल ओके,
एकदम बवाल गर्नुपर्छ। यो चाहिँ मेरो भतिजको लागि सानो गिफ्ट।
भतिजको लागि आयो क्या फेरि? ओ my God, ल हेर न यहाँ भतिजको लागि फेरि स्पेसल स्पेसल यहाँ। ल बुढी, ल मेरो छोरो र ह्युमनको भतिजको लागि चाहिँ स्पेसल स्पेसल आएको छ, देखाउनै पर्ने हुन्छ फेरि। आहा दामी छ, दामी दामी।
लकेट पनि होला त्यहाँ,
लकेट पनि यहीँ होला, ए यहीँ रहेछ, यहीँ रहेछ, लकेट पनि रहेछ।
लकेट पनि छ।
ल ल छोरोको लागि आमामामा, ल यो चाहिँ सर्ट, ल छोरोको लागि त टक्लक्कै हुने भयो नि त।
ल यसरी चाहिँ यो सर्ट टक्क
ल दामी रहेछ, दामी रहेछ।
होइन।
ल ल ह्युमन मेरो भाइको तर्फबाट चाहिँ मेरो छोरोको लागि ड्यानी थापा मगरको लागि चाहिँ आइसक्यो। ल चडक्क लगाएर ड्याडी मम्मी चिन्नु भएको थियो ह्युमनलाई?
भर्खर के अरे गाडीमा आउँदाखेरि बाबुको गीत सुन्दै आएको, के अरे
हजुर
यस, मैले त्यसरी चिनाउँदै आएको।
बाबुलाई
मैले ठ्याक्कै मम्मीलाई देख्ने बित्तिकै यहाँ चिने रोकेको क्या हजुरलाई देखेर।
ए ल ल ह्युमन भाइ अस्ति भर्खर दुबईमा पनि दामी प्रोग्राम गरेर आइसकेको छ है। अस्ति दामी भयो नि त्यहाँ, सोल्ड आउट भयो नि।
बवाल बवाल भयो मेरो दा, बवाल एकदम एकदम सोल्ड आउट।
ल कहाँ, अबुधाबीमा हो कि कहाँ?
बर दुबईमा
बर दुबई। वाह ल मजाको। अब यस्तो त धेरै हुन्छन्।
अब सुरुवात हुन्छ।
सुरुवात सुरुवात सुरुवात,
दाईको साथ माया म पाउँछु अझै पनि होइन।
always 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 for Human Acharya, मेरो पहिल्यैबाट मेरो अलवेज। ल अब यो चाहिँ मेरो छोराको लागि चाहिँ पार्सल हुन्छ यो कुरियर है त।
ओके ओके ओके
ल अब ढिला नगर, हामी एन्फाभित्रै जाउँ।
ओके।
ल ल भाइ, ल सिउ। ल केटाहरूलाई अब मैले खुवाउनै पर्ने हुन्छ है। Extreme energy drink, what to do. जिममा आएको रहेछ मेरो भाइ र ल मेरो यहाँ मालिक कतार एयरवेजको PSG स्टेडियममा खेल्ने one of the first Nepali होला र क्याम्प नोमा बार्सिलोनाको होम ग्राउन्डमा खेल्ने पनि पहिलो नेपाली, मेरो साथी, मेरो मालिक।
मालिक फेरि भेट भयो त आज फेरि होइन।
ल welcome ब्याक अगेन है।
ल 17.5 करोडको।
यो त लिनै पर्यो। ल मेरो भाइ, ल एउटा एउटा लिनै पऱ्यो क्या। अहिले फेरि त्यहाँ होला नहोला, रहला नरहला
ओ यो चाहिँ सही कुरा है फेरि।
अगाडि। ल च्यादर च्यादर, let's go let's go let's go.
ल ल ल ल।
आज चाहिँ बाउ क्याप्टेन रे। So after long time dad is back, so let's see. अब वार्मअप गरौँ, त्यसपछि हान्ने हो चर्च बोइज युनाइटेडको एगेन्स्टमा अरे फेरि। ए भगवान्, ल हेर यहाँ यो पाराले त अनि हानिहाल्छ नि। ल ल यो के हो यो हल्का न हल्का कसले ल्यायो?
जे होस्, विश्व मालिक चाहिँ अहिलेसम्म आउनु भएको छैन ब्याङ्कको कामले गर्दाखेरि, सायद एकछिनमा आउनुहुन्छ होला। अब गेम अलमोस्ट स्टार्ट हुन लाग्यो। सो अब एकछिन तपाईँहरूले गेमको फुटेजहरू हेर्न पाउनुहुन्छ, त्यसपछि फेरि हामी चतर चतर गरि नै हाल्छौँ। Let's go. ओ मालिकलाई कारवाही गर, मालिकलाई कारवाही हुन्छ, अब मालिकलाई कारवाही हुन्छ।
के हो नि यार, 5 पनि विक्रम दाइ पो रहेछ यार। ल।
विष्णु मालिक हो।
It's a half time. Kukhra gang is losing the game. Kukhra gang is losing the game. पहिला अग्रजलाई, तर तपाईँ आज ढिलो आएर हो, न त तपाईँले अगाडि गोल हालिसक्यो। त पोलमा हानेको त खिचेछ नि मालिकले।
छ नि होइन, त्यो राम्रो गरेर होइन, त्यसलाई निकाल्नुपर्छ, त्यसलाई।
जालीमा हालेको। ल, बाँडेर ल ल ल।
त्यो एआइसिआई लाएर भए पनि त्यो गोलै बनाउनु पर्छ।
सेयर सेयर ल। 2-0ले हामी डाउन होइन।
आमाम, नाइस अफसाइड। Goal! Goal! Way! What a shot! ए मालिक गोल! सु सिउ हान्यो, सिउ हान्यो, सिउ दाइ।
Yes, come on, baby. I knew it was coming. I'm back, I'm back.
ओए।
मालिक सेवारो, तपाईँ ढिलो आए पनि तर तपाईँ आज म्यान अफ the match हो।
ल ल है, आज के कसो भयो?
त्यो गोल हेरिकन र त्यो पोलमा हानिकन तपाईँ म्यान अफ the match हो।
बिल्कुल बिल्कुल बिल्कुल।
के छ आज विशेष?
आज हाम्रो तेन्डुप लेप्चा दाई पूर्व खेलाडीको चाहिँ सहयोगार्थ भनौँ न, सहयोग भन्नाले च्यारिटी म्याच।
लेप्चा च्यारिटी म्याच।
अब दाईलाई हाम्रो तर्फबाट एउटा सानो एउटा जेस्चर मात्रै हो यो चाहिँ।
हजुर,
सो उहाँको लागि हामीले खेल्यौँ आज एनफार्ममा।
यस,
र हाम्रो चतर चतर र कुखुरा टोलीको तर्फबाट, कुखुरा ग्याङको तर्फबाट सानो 5 करोड चाहिँ होइन, 5000 रुपियाँ मात्रै, हाम्रो भाषामा मात्रै 5 करोड, 5000 हिजो पनि हाम्रो तर्फबाट अलिकति गइसकेको छ होइन।
करोड हो, गइसकेको छ, गइसकेको छ। हजुर
सो आजको कलेक्सन चाहिँ सानो हामी सबै खेलाडीहरूको तर्फबाट सबैजनाले सम्मान स्वरूप र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो चतर चतर गेट वेल सुन भन्दै चतर चतर र कुखुरा टोलीको तर्फबाट हामीले रु 5000 क्युआर हाम्रो
हजुर, गेट वेल सुन भन्दै चतर रु 5000 क्युआर। हजुर, अनि म्याम चाहिँ को हुनुहुन्छ म्याम?
म्याम चाहिँ अब
एन्जेलिना जोली।
केही होइन, केही उहाँले कोअर्डिनेट गरिदिनु भयो होला।
ए सानैबाट चिनेको।
उहाँले
तपाईँको कपालको यो खुबसुरतीले हामीलाई जे होस् बनायो।
मन्त्रमुग्ध बनायो
तपाईँले त्यही हेरेर नै गोल हान्नुभयो।
भन्न मिल्यो,
मिल्यो। मालिक आलु हो, मिसिहाल्नु
भन्नु आलु बिल्कुल, जता पनि ट्याक्कै मिलिहाल्यो।
मिल्छ, तर यतिको कपालसँग मिल्छ कि मिल्दैन? यस्तो यस्तो
मैले पनि कलर गर्नु पर्यो, नभए तपाईँको टाइपको कुखुरा टाइपको।
कुखुरा टाइपको।
ल हाम्रो प्रथम ऐतिहासिक लिम्बुवान आइडल कञ्चन थलङ, गायक कञ्चन थलङ, प्रथम ऐतिहासिक लिम्बुवान आइडल कञ्चन थलङको हस्तबाहुलीबाट हामी क्युआर गर्दैछौँ।
ल उहाँ चाहिँ के लिम्बुवान आइडल, आइडल क्युआर।
धन्यवाद
हस् हस्,
ल
तपाईँको सक्रियतामा।
ल तपाईँ चाहिँ फर्स्ट नेपाल आइडल हुन नसके पनि लिम्बुवानको चाहिँ पहिलो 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 दम छ।
ल ल, पहिलो त्यसको पनि दम छ उहाँमा, तर सासा रे गग
अस्ति भर्खर युकेबाट पनि सासारे गएको। तपाईँ नै होइन त्यो तानपुरामा गाउने हो? ए त्यो त होइन।
त्यसमा होइन, त्यसमा सितारमा हो।
ल सर, सितार सितार सितार। मालिक तपाईँ हाल्नुभयो,
उहाँले पनि हाल्नुभयो।
ल भरोसा गर्न मिल्छ मलाई?
उहाँ त नम्बर वान विश्वास पात्र।
मिल्छ। ल ल हस्,
अझ महिलाहरूको लागि त उहाँ त विश्वास पात्र, महिलाहरूको लागि, चेलीहरूको लागि। ल
चेलीहरूको लागि ल यारिक यारिक नगेन।
है, thank you.
ल हस्, thank you thank you.
ल
ल साथीभाइ, अब आज ह्युमन भाइ पनि मालिकको गेम हेर्न आएको, दाइको गेम हेर्न आएको, र कस्तो लाग्यो ह्युमन बाबालाई?
बवाल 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 बवाल, म्यान अफ the match हजुरले भने जस्तै।
मेरो मालिक,
आज
अनि
मेरो त त्यो सेकेन्ड गोल कामै लागेन क्या हो, गर्व भएको थियो।
तर दामी कर्भ गएको थियो है।
तर मैले एउटा अझै त्यो पास मालिकलाई दिनुपर्ने, तर मैले टाङ देखेँ क्या त्यहाँ, अलिकति टाङ देखेँ,
ओ my God, ए हो, म त कस्तो हान्छ होला भनेर यार, तपाईँले यस्तो गरेर यस्तो, म त छातीले ठेलेर जेलले भयो भने हान्थेँ हान्थेँ हान्थेँ।
न त तपाईँले त हान्थ्यो कि त्यो हान्थ्यो तपाईँले। ल ह्युमन भाइ, के भन्न चाहन्छु, जे होस् मालिकसँग फर्स्ट टाइम भेट भयो आज हाम्रो ग्रुपैसँग, तिमी आइरहनु पर्यो,
हो हो,
एकदम एकदम दादा।
गीतमा एकदम राम्रो गरिरहेछ हाम्रो।
भाइको गीत सुनौँ न एउटा। अनि के
ल भाइको थोरै मालिकको लागि एउटा सानो।
हो,
यो गीत चाहिँ मेरो विश्व दादाको लागि र मेरो प्यारो डोना दादाको लागि है त।
Okay okay.
कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान धन्यवाद मलाई यस्तै चाहिएको, ओए नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी।
वाह, धेरै सुने गीत हो नि यार यो त।
ल यो है। ल
ए ह्युमन भाइको रहेछ यार यो गीत त यार।
भाइलाई के छ मालिकको?
होइन, भाइलाई एकदम शुभकामना, यस्तै यस्तै गीतहरू निकालिराख्नु। र अब यस्तो गीत एक दुईवटा ट्याक्क निकालेर दाजुभाइको टक्क दामी कन्भर्सेसन हुन्छ।
Confirm confirm.
दामी। अब एक दुईवटा चतर चतर आउनु पर्यो, आउनु पर्यो।
चतर चतर ल आउनु पर्यो, आउनु, दामी दामी छ।
यो त लास्ट दामी गीत यार मेरो, one of my favourite.
ल ल कम।
Yes, come on. Yes,
ल एउटा तस्बिर ल्याउँ। एन्फामा हामीले फुटबल सक्यौँ, एकदमै मैत्रीपूर्ण खेल, एकदमै रोमाञ्चक तरिकाले ड्र पनि भयो। र अहिले चाहिँ हामी मङ्गल बजार पाटनमा आएको छौँ। च्यासल, यो च्यासल मेरो दाई Hari Napit, one and one living legend, थ्री स्टार क्लबको पनि अब उहाँ प्रमुखै हुनुहुन्छ लगभग लगभग।
फ्यान।
डाइहार्ड फ्यान होइन, तपाईँ प्रमुखै हो नि। यतिको मैले लगाव भएको मान्छे प्रायः कमै देखाएको छु फुटबलमा, होइन? के हो यो फेरि बुलडोजर आएछ फेरि। अहिले चाहिँ हामी के गर्न जाँदैछौँ, कता जाँदैछौँ तपाईँले भन्नु पर्यो।
स्पेसली नेवारी खाना यहाँ च्यासल व्यञ्जनकार हाउसमा।
व्यञ्जनकार हाउस यहाँ मिठो पाउँछ?
मिठो, एकदम मिठो पाउँछ त्यहाँ।
ल दादा, ल आफ्टर लङ टाइम तपाईँलाई मैले स्वागत गर्न पाएँ, एकदम ह्याप्पी।
म पनि धेरै खुसी भयो होइन, आफ्टर लङ टाइम हाम्रो डोनर भाइसँग भेट भयो होइन, एकदम बिजी मान्छे।
बिजी मान्छे। मम्मी ड्याडीलाई भेटेर कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
एकदम खुसी।
एकदम खुसी लाग्यो।
तपाईँ फेरि मम्मी ड्याडीसँग धेरै बोल्छ, मसँग कम बोल्छ क्या फेरि।
आफू चाहिँ बिजी भयो नि त्यही भएर अनि।
ए ल त्यस्तो हो। ल अब तपाईँहरूलाई म मङ्गल बजारको र पाटनको भाइब्स देखाउँछु। ल हेर्नुहोस् यहाँ बुलडोजरहरू अड्केको। ओ my God. ल let's go टोली हो। ल जाउँ अब यसो रमाइलो गरौँ, नेवारी खानाको आज यसो भरपुर इन्जोय गरौँ। ह्युमन भाइले पनि धेरै भयो नखाएको, मैले पनि धेरै भयो, आमा बाबाले पनि धेरै भयो, दाइले पनि धेरै भयो नखाएको, होइन? ल अब हामी गल्ली गल्ली अब कता हुन्छ, लगभग लगभग 5 मिनटको हिँडाइपछि हामी व्यञ्जनकारमा प्रवेश गर्दैछौँ। अगाडि देखाउ त, वाउ, ब्युटिफुल ब्युटिफुल। ल नेवारी आइटमहरू फेरि यही हो क्या यसको खासियत। आहा, ल मम्मीको फेभरेट यो जिब्रो, अनि यो चाहिँ अब मलाई थाहा भएन यो के हो। यो चाहिँ भुटन जस्तो छ, अनि यो चाहिँ आन्द्रा भुँडी जस्तो छ, यो चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ पाङ्डी जस्तो छ, स्याफु मिचा, एकदमै स्पेसल माल। ल let's go let's go let's go let's go. एकदमै प्योर अर्ग्यानिक नेवारी आइटमहरू हामीले अहिले इन्जोय गर्दैछौँ। एकदमै यो के भन्छ यो लोकल लोकल व्यञ्जनकार रे च्यासल अवस्थित एकदमै लोकल ठाउँमा। हरिदाईले कहाँ लिएर आउनुभयो, तर कडै ठाउँ लिएर आउनुभयो। यो चाहिँ हाम्रो ड्याडको खाना। अब किनभने अलिकति ज्वरो आएर अघि धेरै उफ्रेर कराएर जोसमा आएर चाहिँ सकिएछ सबै तागत। अब ज्वरो आइरहेछ, ज्वरो आएको मान्छेले मासु खानु हुँदैन, त्यही भएर यो स्पेसल। एकछिन बल्सर हान्दाखेरि त्यहाँ अलिकति जोर पऱ्यो। ल यो चाहिँ हाम्रो यहाँ स्पेसल आलु रे, यो एकदमै तामा पित्तल चाकसित्तल टाइपको होइन दादा, के के हो?
यो टिपिकल नेवारी आलु, pure pure
हो pure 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 Nepali आलु, ए नेवारी नेवारी नेवारी।
नेवारी।
ल यो चाहिँ नेवारी सेकुवा रे, अनि यो चाहिँ बोन म्यारो भित्रको यो सियो। ल खाउँ खाउँ खाउँ। यो चाहिँ भैँसीको जिब्रो, एकदमै मम्मीको फेभरेट। यो जिब्रो आएपछि मम्मीले कसैलाई खान दिनुहुन्न। ल मामा खानुहोस्, तपाईँको लागि आयो जिब्रो। नेवारी आइटमको चाहिँ सबैभन्दा स्पेसल स्याफु मिचा। को को हुनुहुन्छ स्याफु मुचाको फ्यान, कमेन्ट बिलो। ल यो चाहिँ हाम्रो ह्युमन भाइको प्रोटिन रे, यो चाहिँ मम्मीको प्रोटिन रे, यो चाहिँ नेफु रे, नेफु टाउको भित्रको नेफु। ल गिदी गिदी, ल खानुहोस् मामा, 84 व्यञ्जन। ल भाइ इन्जोय, तिम्रो प्रोटिन हान, सबै हान क्या आज, सबै हान। ल के के हो के के यार, प्रोटिन हाई भयो भने त चक्कर लाग्छ होला हौ। यो चाहिँ डेन्जर हुन्छ, यो चाहिँ यसको चाहिँ भिडियो अहिले म खाएको बनाउँछु। ल नेपालको एकदमै खतरा माल हो यो। यो चाहिँ भैँसीको तल्लो भेगतिर मात्रै पाउँछ, एकदमै डेन्जर हुन्छ। यो चाहिँ don't try at home, एकदम रिस्क हुन्छ। यो खाएपछि तलबाट पनि छुलुलु, माथिबाट पनि छुलुलु, त्यही भएर भाइहरूले सकेन, दाइले नै सक्छ भनेर चाहिँ चारवटा खाइसक्यो। अब यो लास्ट हो के के हो भाइहरू चाहिँ एकदमै डराएको अवस्था, सनसनीपूर्ण वातावरण। मम्मी पनि एकदमै मुटु ढक ढक देखाउ त्यहाँ, मुटु ढक ढक भइरहेको छ। हो हुँदो रहेछ यस्तो, किनभने यो डेन्जर रहेछ कि यो तल्लो भाग हो नि त। यो पचाउनलाई पनि यो लगभग लगभग रामदेव बाबाको चुरनले पनि काम गर्दैन। यो चाहिँ सद्गुरुको चुरन चाहिन्छ। तिमीहरूले चाहिँ don't try at home है, यो एकदम गाह्रो छ है बाबु। ल let's have a taste.
होइन, त्यो बोन म्यारोको।
Don't try at this home, very danger. अब अरूको त होइन छुलुलु, मेरो चाहिँ माथि तल चिउराले चाहिँ काट्छ फेरि यो मोसो। वाउ, पिरो काट्ने पनि चिउरा, बोसो काट्ने पनि चिउरा है। यो कोक चाहिँ बाबु हल्का साइड। अब के हुन्छ त, 5 बिलियन सेल्स वर्ल्ड वाइडै घट्छ। मैले किनभने मैले कोक साइड लगाइदिएँ नि त है। रोनाल्डोले त 4 बिलियन मात्रै, मैले 5 बिलियन एक घन्टामा। नेवारी खाना यस्तो बबाल थियो, यस्तो बबाल थियो, तर त्यो लास्टको स्याफो मिचाले चाहिँ गिदी कुन अरे त सेकु मिचाले चाहिँ गिदी नै हल्लायो।
सेकु मिचा,
तपाईँले चाहिँ किन नखाएको दादा भन्नुहोस्?
मलाई होइन बच्चादेखि मलाई खानु मन लाग्दैन त्यो, कस्तो डर होइन, डर होइन,
डर होइन डर एकदमै डर छ नि। त्यो त जो पाइदिएले त पचाउनै सक्दैन दादा, त्यो त आन्द्रा एकदम डह्रो चाहिन्छ, हो कि नै?
त्यो त हो, त्यो हो।
तपाईँ डराएकै हो कि हो कि होइन भन्नु?
डराएको त होइन,
डराएको होइन, के भएर खानु भएन?
होइन, मलाई बच्चादेखि खानु मन लाग्दैन कि त्यो टेस्ट अलिक टेस्ट अर्कै टाइपको हुन्छ नि त्यो,
खानै मन लाग्दैन, हो। त्यही टेस्ट अर्कै टाइपको भएर त हाम्रो गिदी खलबलियो यहाँ। भाइ त डराएर मलाई खाएको देखेको डराएर खाएन, त्यस्तो हुन्छ क्या दादा। त्यत्तिकै मैले don't try at home भन्छु त, हो किन भन्नु त?
होममा बनाउनु अलिक गाह्रो पनि छ, त्यसको लागि एकदम आइडिया चाहिन्छ, त्यही भएर।
आइडिया चाहिन्छ, तर दाइ चाहिँ डराएकै हो है, यो चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्छ।
ओके, त्यही
हो। ल त्यही भएर दादा। ल दादा, अब जाँदा जाँदै तपाईँको एउटा मलाई सधैँ मनपर्ने इटालियन गीत चाहिँ म थोरै तपाईँको आवाजबाट हाम्रो चतर चतर अडियन्सको लागि, किनभने दादा इटालीमा धेरै बस्नुभएको र अर्जेन्टिनाको one of the best footballer डिबेलासँग पनि दाइको लगभग लगभग राम्रो छ चिनजान, अनि त्यो नै ठुलो कुरा हाम्रो लागि भने इटालीमा बस्दाखेरि दाइले चाहिँ एउटा राम्रो गीत त्यहाँ सिक्नु भएको छ, एकदमै फेमस गीत बेला च्याउ बेला च्याउ। ल दाइको आवाजबाट अब।
Stamattina mi sono svegliate, oh bella ciao, bella ciao, bella ciao, ciao, ciao. Stamattina mi sono svegliate, otro che vado rinvaso, oh partigiano, portami via, oh bella ciao, bella ciao, bella ciao, ciao, ciao. Partigiano, portami via, tu mi senti repele. Grazie.
Wow! Una mattina, oh Sandre, oh bella ciao, bella ciao, bella ciao, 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 una mattina, latte,
Mi sono svegliato, otro che vado rinvaso.
se o pave. ओ यो कडै आयो, यो कहाँबाट आयो टोलीहरू? लाखे आयो। ओ हुर्रा पुतली गोजीमा हात हाली, यही हो मौका, यही हो। होइन, कहाँबाट आयो यो टोली? आमा आमा नमस्कार। बेला चाउ बेला चाउ, खै त गएको चाउ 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 नामातिना, खै त नगाउने?
एकचोटि फोटो खिच्न।
फोटो खिच्ने? अनि मेरो भ्लग हेर्थ्यो? के भन्ने त मेरो भ्लगमा? के नभन्ने? लाज लाग्यो है। हजुरको छोरी?
होइन, दिदीको छोरी हो।
ए तपाईँ चाहिँ कुमारी? ओ my God, कुमारी। ए चदर चदर हात मिलाउ भाइ हो। बेला चाउ बेला चाउ
बेला चाउ चाउ चाउ।
आमामामामा, यो जुङ्गे हलदारले पनि मारो फेरि मार। ओ ए मेरो दाइ यता आऊ।
मेरो डोना दाइ है।
चतर चतर खै हाम्रो मेसी। ओ नोसु नोसु। ल ल ल गजब गजब। ए रोनाल्डो हो। ए चतर चतर। ल ल नानी ल खिच सेल्फी हान्ने। ल यहाँ हाम्रो के अरे नानी चाहिँ हाम्रो अडियन्स होइन। ल बेला चाउ होइन भयो कि भएन? खै त अनि आएकै छैन त। के भयो दादा, यो खिचिँदै भएन त अनि यस्तो। ल ल ल ल ल नमस्ते गर, सानो मान्छे हो नि त म। भयो दादा? ल हस् माता नमस्कार है। ल राम्ररी घर जानु होला अब है। ल आफ्नो चाहिँ तिम्रो के आउनु पर्यो बाबु?
मेरो डोना
तिम्रो के आउनु पर्यो क्यामेरामा?
यहाँ आउनु पर्यो कि भिडियो।
आइसक्यो, के भन्न चाहन्छु ल भन। भ्लग
के भन्ने हो, मेरो स्पेसल डोना दाइलाई मात्रै र माया गर्नु है, अरू त्यस्तै हो, अरू त्यस्तै हो मेरो दाइलाई।
अरूलाई होइन। अरूलाई होइन, ल हात मिलाउँ यहाँ।
ल ल ल है मेरो बाबु, ल ल गुड नाइट बाबु, सी you see you.
यस मेरो दाइ। ल मेरो दाइ, गुड नाइट है। भएछ नि भेट्दै गरौँला।
हस् भेट्दै गरौँला। ल हस्, ल ल let's go guys. अब फेरि यो टमाटर र प्याजसँग म फोटो खिच्दिनँ। ल ल होइन खिच्नुपर्छ, नेमारको फ्यान रहेछ नि त केटा। ल बाबु तिमी चाहिँ के टमाटरसँगै? ल होइन देखाउ न, टमाटर राम्रो हो नि त, देखाउ नि त, देखाउ।
ल ल ल
ल ल ल म देखाउँछु नि त यो। ल टमाटर किनेर आएको भनेर देखाउँ नि त। ल यसमा के हो त होइन यो?
एउटा अर्को खिच्नु।
ल अर्को यो अलिक झुर भयो अरे, यो अलिक पोस्ट गर्न मिलेन नि त यो। ल भयो, ल हस्, ल बाबु, ल सिउ, ल राम्ररी पकाएर खाऊ ल। यो के के हो? ल आमाहरू नमस्कार। तारे माम जोजो लापा, जोजो लापा। हजुर गना ऊ ओ वो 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 व्यञ्जनकार, व्यञ्जनकार, व्यञ्जनकार। ढेवा मरु जिन्सरका do, जिन्सरका do. पक्का पक्का पक्का। हस् हस् आमा, ल हजुर बाई बाई बाबु, बाबु बाई। फेरि तिमी कतिचोटि हेर, ल ल
एकचोटि मात्रै मेरो दाइ।
मार्यो के बाबु, मार्यो। ल लभ you मेरो बाबु, लभ you, love you. ओ नानी कति क्युट नानी, आहा ल क्युट नानीलाई खिच न यहाँ। क्युट नानी हो नि त। तपाईँको को हो रे? दिदीको छोरी पनि यति राम्री हुन्छ। फेरि मेरो छोरा डेन्जर छ है, ड्यानीले फेरि आँखा लगाउला अलिकति। ओ आमा बाबाई बाबाई बाबाई। ल बाई अङ्कल, ल बाबाई, ल जोजो लापा। ल यमन, अब चाहिँ यो दुईचोटि भयो तिमीसँग बाई। अब चाहिँ अघि पनि बाई भनेको, यो चाहिँ फाइनल है, यो फाइनल। ल ल ल ल ल ल ल ल ल हस् दादा, स्यु ल 76 76 मेरो भाइ।
ल हस् हजुर, ल thank you thank you thank you so much. ल मेरो दाइ 76।
ल फेरि वान सेकेन्ड, योसँग चारचोटि भयो। ल ल ल ल दादा, ल ल दादा फोटो 74 74 छिटो खिच न बाबु, छिटो खिच न। 74 74 खै त। अनि त्यो भन्दै भन्दैन अनि
चतर चतर दाइ के छ?
यो को हो फेरि हेलमेट लगाएर तिमी यता आऊ यहाँ फोटो खिच्न? तेरिका मान्छे नचिन्ने भएर चतर चतर
अनि यस्तो हेरेको त अनि चतर चतर अनि देश विदेश खाएर फेरि नेपालै झरे
नेपालै। ल ल ल होइन यसो हामी हो नाचा।
नगरेको कता हो नि? ए हो न।
ल ल ल हस् भयो, हस् हस्। बाबु के हो यार, 10वटा हान्यो कि क्या यार, कति टाइम लाग्यो यार। ल ल ल बाई, ल अब हामी जान्छौँ है। ल हस्, ल हस् अङ्कल, ल हस् हस्, ल है नानी आशीर्वाद, आशीर्वाद ल्याऊ, आशीर्वाद ल्याऊ दादाको। ल ल है, ल चाँडै अब बिहे गरेर प्याङ्गुरी प्याङ्गुरी ठ्याक। ल let's go. आजको लागि अब लगभग लगभग यति नै हुन जान्छ होला सायद। एकदम रमाइलो भयो, short and sweet vlog. I hope तपाईँहरूले इन्जोय गर्नु नै भयो होला। फेरि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ म पनि tata bye bye, see you next vlog, sorry see you in next vlog. चतर चतर, all the best, bye bye.